पछिल्लो समय प्रमुख प्रतिपक्षी दल र सत्तारूढ दलहरूबीच घोचपेचको श्रृङ्खला जारी नै छ। सत्ताको परिवर्तन र दलहरूको समीकरण बदलिएसँगै खुला मैदानमा उत्रिएका प्रतिपक्षी र सत्तारूढ दलहरूबीच धेरैजसो समय दोहोरीमै बित्ने गरेको छ। मुख्यतः यो दोहोरी सुशासनकै विषयमा केन्द्रित छ। यही सिलसिलामा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले काँग्रेस र एमाले गठबन्धन सहितका सरकारमाथि भ्रष्टाचारको गम्भीर आरोप लगाउने गरेका छन्। यही विषयलाई लिएर प्रचण्डले सत्ता नेतृत्वमाथि कडा अभिव्यक्ति पनि दिइरहेका छन्। गठबन्धनलाई पेच पार्ने प्रचण्डका ती अभिव्यक्ति। माओवादी अध्यक्ष प्रचण्डले पछिल्ला दिनहरूमा सुदूरपश्चिमको कञ्चनपुर र सुदूरपूर्वको जिल्ला झापामा पुगेर दिएका अभिव्यक्तिले सत्तारूढ दलहरूलाई गम्भीर चोट पारेको देखिन्छ। प्रचण्डले झापा र कञ्चनपुरका कार्यक्रमहरूमा काँग्रेस र एमालेका करतुत उजागर गर्ने उद्घोष गरेका थिए। प्रचण्डले आक्रामक शैलीमा माओवादी पहिलो दल भए गिरिबन्धु, यति ओम्नी, नक्कली भुटानी शरणार्थी प्रकरण र वाइट बडी खरिद प्रकरणमा भएको भ्रष्टाचारको फाइल खोली छाड्ने उद्घोष गरेका छन्।
मैले यो देशमा सुशासनको निम्ति भ्रष्टाचारका विरुद्ध एउटा अभियान चलाएको थिएँ। तपाईहरुलाई थाहा छ, गएको 18 महिनाको अवधिमा मैले सुशासनको पक्ष र भ्रष्टाचारका विरुद्ध राष्ट्रिय रूपमा नै एउटा अभियानको नेतृत्व गर्दै थिएँ। म अहिले लामो व्याख्या गर्न चाहन्न। त्यति बेला धेरै पार्टीका ठुला ठुला नेताहरूदेखि कर्मचारी तन्त्रका पनि ठुला सचिवहरूदेखि अनि भूमाफिया र दलाल र बिचौलियाहरूको जत्था पनि त्यो अभियानमा परेको थियो र त्यसबाट दलाल पुँजीपति र अनि नोकरशाह र बिचौलियाहरू कहीँ न कहीँ माओवादी केन्द्रको नेतृत्वमा सुरु भएको सुशासनको अभियानबाट भयभीत भए, आतंकित भए।
त्यसको केही दिनपछि प्रधानमन्त्री ओलीकै गृह जिल्ला झापाको गौरीगञ्जमा सम्बोधन गरेका प्रचण्डले त्यहाँ पनि गिरिबन्धुको फाइल खोली छाड्ने अभिव्यक्ति दोहोर्याएका थिए र यिनै फाइल खोल्न लाग्दा आफूलाई सत्ताबाट बाहिर ल्याइएको पनि प्रचण्डको आरोप छ।
सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि गिरिबन्दीको, ओम्नीको अनि वाइट बडीका यी तमाम समस्याहरू, किनकि मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ, किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। किनभने मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो, गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो। सुई तपाईहरुलाई थाहा छ, बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर पनि सोझियो, त्यसपछि एउटा आतंक भएको हो। तपाईहरुले ढुक्कसँग बुझे हुन्छ, सोझो कुरा त्यति नै हो। जो भ्रष्टाचारीलाई बचाउन र बच्नको निम्ति बनेको सरकारले जनताको पक्षमा काम गर्ला भनेर सोच्यो भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनै सक्दैन।
यो सँगै सत्ता गठबन्धनप्रति रोष प्रकट गरेका प्रचण्डले सामाजिक न्यायका लागि महिला तथा जात जातिहरू झन अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिएका छन्। तर वर्तमान सरकारले यसको ठिक विपरीतको नियतले संविधान संशोधन गर्न लागेको प्रचण्डको आरोप थियो। यिनै अभिव्यक्तिले सत्तारूढ दल नेपाली काँग्रेस र नेकपा एमाले माथि गहिरो पेच परेको देखिन्छ। प्रचण्डलाई एमाले काँग्रेस नेताहरूको चेतावनी। संविधान संशोधन र सुशासनको विषयलाई लिएर एमाले काँग्रेसका नेताहरूले भने प्रचण्डलाई चुनौती दिन थालेका छन्। शुक्रबार एकै कार्यक्रममा सम्बोधन गरेका नेताहरूले प्रचण्डलाई संयमित र सन्तुलित भएर बोल्न चेतावनी दिएका छन्। प्रचण्डको पछिल्लो अभिव्यक्तिहरूले समाजलाई विभाजन गर्न सक्ने भन्दै एमाले नेताहरूले संयमित भएर बोल्न सुझाव दिएका छन्।
हामी यसो कहिलेकाहीँ देख्छौँ, हेर्नुहोस्, आजभोलि हामी भर्खर संसदीय राजनीतिमा भर्खर हामी नर्सरीका विद्यार्थी हौँ। यसो अहिले हेर्दाखेरि कहिलेकाहीँ लाग्छ, सम्माननीय पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ, हामीलाई यसो लाग्छ कहिलेकाहीँ नेताहरूको अभिव्यक्तिहरू, नेताहरूले गरेका व्यवहारहरू, कार्यशैलीहरू, त्यसले समाजलाई कता कता विभाजित गर्ने परिस्थितिहरू विकास हुन खोजेको कि भन्ने पनि लाग्छ। हामी भुइँ पुस्ताका युवाहरूको हाम्रो एउटा आग्रह छ, राजनीतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देशको सम्प्रेषण गर्नै पर्छ। त्यो सञ्चार गर्ने मुख्य आज सूचनाको मुख्य स्रोत भनेको राजनीतिक नेतृत्व, राजनीतिक दलहरू पनि हो। त्यो ठाउँबाट हामीले ठिक ढङ्गको सन्देश सम्प्रेषण गर्ने प्रक्रिया आरम्भ गर्नुपर्छ। यो बीचमा कता कता त्यो तलबितल भएको हो कि भन्ने अनुभूतिहरू भएको छ।
उता नेपाली कंग्रेसका नेताहरू पनि प्रचण्डप्रति नै लक्षित गर्दै भाषणले मात्रै सुशासन स्थापित हुन नसक्ने व्यङ्ग्य गरेका छन्। सरकारमा हुँदा एउटा र सरकार बाहिर जाँदा अर्को कुरा नगर्न भन्दै प्रचण्डमाथि नेताहरू खनिएका छन्।
देश अत्यन्त जटिलतम र चुनौतीपूर्ण परिस्थितिमा छ। आम जनतामा निराशा, अविश्वास र आशंकाको स्थिति के हुन्छ भोलि भन्ने खालको बडो अस्तव्यस्तताबाट हामी गुज्रिरहेका छौँ। दण्डविहीनता, विधिविहीनता र हामी सुशासनको नाममा निरन्तर ओठे भक्ति त प्रदर्शन गरिरहेका छौँ, तर सुशासनको पहिलो र प्रमुख शर्त भनेको भ्रष्टाचार मुक्त समाज हो। जबसम्म भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सकिन्न त्यति बेलासम्म सुशासन कायम हुँदैन। त्यो सुशासनको सट्टा अहिले दुशासनको परिवेश चाहिँ निर्माण भएको अवस्था छ चारैतिर हेर्दा। त्यस कारणले मैले एउटा कुरा चाहिँ सम्मानित पूर्व प्रधानमन्त्री र अहिलेको प्रमुख प्रतिपक्ष दलको नेता हुँदै हुँदै नि मैले चाहिँ के भन्न खोजिरहेको छु भनेदेखि नि, हामीले धेरै ब्लेम गेमहरू गऱ्यौँ। एउटाले अर्कोलाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लाउने, जब सत्ता बाहिर गयो त्यो सबभन्दा बढ्ता पवित्र हुने, सत्ता हुँदा जो भए पनि त्यसलाई बिर्सिने खालको जो परिस्थिति छ त्यसलाई एउटा निश्चित मापदण्ड बनाऊ, एउटा मानक बनाऊ भ्रष्टाचार नियन्त्रण गर्नुको निम्ति, र त्यसको निम्ति हामी सबै तयार हौँ।
हुन त मुलुकमा कुशासन र दण्डहीनता व्याप्त रूपमा बढिरहेको छ। यसको निराकरणका लागि सरकार र दलहरू नै अग्रसर भइरहेका छैनन्। बरु दलहरू भ्रष्टाचारी संरक्षणको प्रतिस्पर्धामा रहेको देखिन्छ। सुशासन स्थापनाका लागि दलहरू एकजुट हुनुपर्ने हो, तर यही विषयमा दलहरू एकअर्काबीच वैमनस्यता प्रकट गरिरहेका छन्। दलहरूले सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा फरक फरक अभिव्यक्ति दिनुले पनि वर्तमान राजनीति धुमिल हुन पुगेको छ। प्रतिपक्ष मात्रै होइन, सत्ता पक्षमै रहेका नेताहरू पनि सत्ता र प्रतिपक्षमा रहँदा एकै विषयमा स्वार्थ अनुकूल फरक फरक अभिव्यक्ति दिने गरेका छन्। दलहरूको यो प्रवृत्ति नै सुशासन स्थापनाका लागि बाधक विषय बनेको छ। दलहरूले भ्रष्टाचार र कुशासनलाई जबसम्म साझा शत्रु मान्दैनन् तबसम्म मुलुक प्रगति पथमा जान असम्भव जस्तै देखिन्छ।